विभिन्न तीनवटा विषयमा सफाई पेश गर्न निर्देशन दिएकोमा निजलाई सैनिक ऐन 2063 को दफा 11 को उपदफा 3 बमोजिम।
ज्ञानेन्द्रको अपराधहरू खोतलेर पनि कारवाही गर्ने, मुद्दा चलाउने, गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने हुँदा हुँदा अति भयो भनेदेखि भौतिक कारवाहीसम्मको यहाँले चर्चा गर्नुभयो। तर सत्य कुरा 2065 साल जेठ 15 गते नेपालको इतिहासमा पहिलो संविधान सभाले घोषणा गर्यो गणतन्त्रको, र 29 गते ज्ञानेन्द्र शाहलाई नारायणहिटी छोड्नको लागि समय दियो र त्यही मितिमा उनी छोडेर गए। त्यसबेला ज्ञानेन्द्र शाहले प्रस्ताव राखेका थिए केही, त्यसमध्येमा राजा र राजपरिवारले आफू गद्दीसीन रहँदा, सत्ता र शक्तिमा रहँदा गरेका अपराधका सम्बन्धमा नेपाल सरकारले कुनै मुद्दा चलाउने छैन, यसमा मलाई विश्वस्त पार्नु पर्यो भन्दाखेरि राजनीतिक दलहरूले त्यो सहमति जनाएका थिए। ती दलहरू भनेको अहिलेको नेपाली कांग्रेस, अहिलेको नेकपा एमाले ठुला भनेको होइन, सद्भावना लगायतका अरू सानातिनाको कुरा नगरौँ। त्यसबेला माओवादी त जनयुद्धमा थियो, गणतन्त्रको बटम लाइन सहित ऊ युद्धमा थियो। अब तपाईँले यो भनिरहँदा ज्ञानेन्द्र शाहका यी उद्दण्डता विरुद्ध तपाईँले सजायका लागि चाहिँ नि कारवाही गर्ने भनिरहँदा त्यसै बेला सम्झौता गरिसकेको रहेछ। दरबार हत्याकाण्ड होस् कि अन्य अपराधमा होस् या जुनसुकै काण्डमा होस्, केही पनि नगर्ने। अब तपाईँले कसरी गर्न सक्नुहुन्छ कारवाही?
होइन, अब भद्र सहमतिको आधारमा ज्ञानेन्द्र पनि त्यो त्यसै त्यहाँबाट निस्केर गएको होइन, तपाईँले त्यो बुझ्नु होला। ज्ञानेन्द्रको नारायणहिटीको छेउमा त्यो के अरे दुध डेरीको छेउमा उसैको ज्वाइँलाई रक्ताम्य हुने गरेर दाँतै भाँच्ने गरेर पिटेको थियो। लाइभ तपाईँले देख्नु पनि भयो होला। त्यो ज्ञानेन्द्रले नारायणहिटी छोड्नुभन्दा अगाडि घटनाक्रम के थियो, त्यो के अरे सेनाको ऊ थियो नि झुङ्गावाला, के शमशेर समथिङ जस राणा हो त्यो है, त्यो तपाईँलाई पत्ता लगाउनु होला, मैले ठ्याक्कै नाम आएन। यस्तो गोदायो कि लास जस्तै पुरा मुखबाट रगत निस्केर त्यहाँबाट झुन्डाउँदै झुन्डाउँदै प्रहरीले उसलाई रेस्क्यु गर्यो। त्यो दृश्य टेलिभिजनमा आयो। ज्ञानेन्द्रको चाहिँ नारायणहिटी अघोषित रूपमा चारैतिरबाट मुक्ति सेनाले घेरिसकेका थिए।
जनमुक्ति सेना,
यत्रो जना के अरे सैनिक ब्यारेक्स आक्रमण गर्ने जनमुक्ति सेनाको रणनीतिक तयारी थियो र उसलाई दबाब थियो कि सबभन्दा उत्तम तिमीले छोड्यो भने केही कुरा राख्न तिमीले पाउँछस्, हामीसँग चाहिँ पैँठे जोडी गरिस् भने तिम्रो चाहिँ सत्यानाश हुनेछ भनेपछि मर्नुभन्दा बौलाउनेको भनेपछि ज्ञानेन्द्र बौलाउने सहमति भएको। त्यो आधारमा उसले निर्मल निवास पनि होइन, सुरुमा कहाँ गयो पर नै त्यहाँ, किन भन्दाखेरि निर्मल निवासमा त सेक्युरिटी छैन, हेर्नुहोस् ड्याङ्ग आएर हानिदियो भए हानेको हुन्थ्यो।
नागार्जुन
त्यहाँ त सरकारी सेना भएको हुनाले त्यो सेनाको घेराभित्र केही दिन सुरक्षित बस्नलाई त्यहाँ पठाइयो। अब त्यसपछि अब ज्ञानेन्द्रले कारवाहीको विषयवस्तु त्यो सहमतिभन्दा पहिलाका कुराहरूको होइनन् कि सद्भाव बिथोल्ने काम, धार्मिक युद्ध जुन प्रकारको अहिले जुन हत्कण्ड प्रयोग गर्दैछन् त्यसको आरोपमा उसलाई गिरफ्तार गर्नुपर्छ भनेको। अहिले दुर्गा प्रसाई
भनेपछि तपाईँहरूले ज्ञानेन्द्र शाहले गद्दी छोड्नुभन्दा अगाडि जुन सहमति गरे राजनीतिक दलहरूसँग विगतमा सत्तामा रहँदा गरेका अपराधका सम्बन्धमा मुद्दा नचलाउने ज्ञानेन्द्र शाह मात्र होइन, उसको परिवारलाई पनि, त्यसमा चाहिँ राजनीतिक दलहरू अहिले पनि अडिग छन्।
ठिक छ, होइन हुनुपर्छ। जनयुद्धकालीन मुद्दालाई नउठाउने भन्ने शर्तमा नै माओवादी मूलधारमा आएको त हो। जनयुद्धकालमा पनि राज्यबाट नै अपराध भएको थियो, माओवादीबाट पनि अपराध भयो। यी दुवै चाहिँ राजनीतिक घटनाक्रमहरू यसलाई चाहिँ नउठाउने भन्ने कुरा हो। र त्यही सहमतिको आधारमा ज्ञानेन्द्रसँग पनि त्यति बेला तत्कालीन ठुलो दुई दलले एउटा सहमति गरेर उसलाई चाहिँ माओवादीलाई प्रतिनिधि सभामा भित्राउनुभन्दा अगाडि राजाले चाहिँ बहिर्गमन गर्नुपर्ने शर्त राखेपछि त्यो गरेको।
भनेपछि कांग्रेस र एमाले ज्ञानेन्द्र शाहको बचाउमा दरबार हत्याकाण्ड अनुसन्धान नगर्ने पक्षमा छन्।
सुन्नुहोस् न, त्योभन्दा अगाडिको कुरा हो। तब त्योभन्दा पछाडि त उसले त त्योभन्दा पनि डरलाग्दो जघन्य अपराधहरू गरेका छन्। मैले भनिसकेँ त तपाईँलाई, त्यो जघन्य अपराधको त हामी कुरा गर्न सक्छौँ नि त। अहिलेको वर्तमान अवस्थामा दुर्गा प्रसाई जस्तो पात्र जन्माउने को भन्दाखेरि त ज्ञानेन्द्र हो। त्यो अराजक पात्र जसले रिभल्भर बोकेर, तपाईँले देख्नुभयो नि, बन्दुक बोकेको मान्छे सडकमा उतार्ने, हतियार बोकेको मान्छे सडकमा उतार्ने, पत्रकार जलाउने, कार्यकर्ता उतार्ने काम कसले हो? दुर्गा प्रसाईले गरेको हो। आज सभा गर्छु, शान्तिपूर्ण सभा गर्छु भने स्टेज बनाउने, स्टेजमा कुर्सी छैन, दर्शक छैन, त्यहाँ चाहिँ नेताहरू उभिन ल जाऊ एट्याक गरेर ल हिँड भनेर कराउने, यो काम सबैको कसको निर्देशन भन्दा गर्ने भन्दा अराउने ठुलो भन्छन्, त्यो सबै अराउने भनेको ज्ञानी हो।
त्यस आधारमा ज्ञानेमाथि कारवाही हुनुपर्छ भन्ने मेरो तर्क हो।
अनि तपाईँहरू कति कायरको बिम्ब, यत्रो शक्ति छ, राज्य शक्ति छ, यत्रो गणतान्त्रिक शक्तिशाली सरकारको नेतृत्व छ, कसैले सरकारको जग हल्लाउन सक्दैन। तपाईँ आफै भन्दै हुनुहुन्छ एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार ज्ञानेन्द्र शाहको लाई केन्द्रमा राखेर राजावादीहरूले आन्दोलन गर्छन्, त्यहाँ हत्या हिंसा तोडफोड र आगजनी समेत हुन्छ। त्यसलाई राज्यले पनि पहिचान गर्छ ज्ञानेन्द्र शाह नाइकी हो भनेर। उनलाई हतकडी लगाएर कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाउने मात्र होइन कि गएर कुनै अनुसन्धान अधिकृतले सोधपुछ समेत गर्न सक्दैन।
सुन्नुहोस् न, किन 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 सोधपुछ गरेन?
राजीनामा दिनु पर्दैन यो सरकारले।
तपाईँ त्यो भन्नुहुन्छ? आन्तरिक रूपले ज्ञानेन्द्र शाहमाथि कति प्रश्न सोधेको थियो तपाईँलाई थाहा छैन। एउटा कुरा के हो भन्दाखेरि सुन्नुहोस् न, एउटा फलामा पनि एउटा आकार बन्दाखेरि त्यसको एउटा सर्टेन टेम्परेचर लेभलमा पुग्नुपर्छ के, त्यसपछि हिर्काउँदा मात्रै आकार बन्छ।
यो सरकारले सोध्यो तिन कुनै घटनाको सम्बन्धमा,
ज्ञानेन्द्रलाई पनि अहिले गिरफ्तार गर्ने जुन प्रकारको टेम्परेचर अहिले बिल्डअप भइसकेको छ, अब चाहिँ ज्ञानेन्द्रजीको गिरफ्तारीको टेम्परेचर जुन आवश्यक टेम्परेचर बिल्डअप भइसकेको छ। मान्छेलाई झ्याप्पै त्यही त समात्न त भएन नि, त्यसको गल्तीहरू चाहिँ कनेक्सन हुनु पर्यो, पुष्टि हुनु पर्यो। दुर्गे प्रसाईले प्रष्ट चुनौती दिएको छ कि ज्ञानेन्द्र शाहलाई के भन्यो भन्दाखेरि त्यो घटना हुनुभन्दा अगाडि मैले दुर्गा प्रसाईलाई भेटेको छैन भनेर उसले सफाइ दियो नि त। यदि प्रतिप्रश्न अनुसन्धान नभएको भए ज्ञानेन्द्र त्यो भन्नुपर्ने कारण के? उसलाई थाहा थियो कि कानुनले त्यो दफा अथवा त्यो कुरालाई तर्कसङ्गत ढङ्गले अगाडि सारेर उसले छानबिन गरेर चाहिँ उसले आफ्नो प्रतिरक्षालाई उसले स्टेटमेन्ट जारी गर्यो कि दुर्गे प्रसाईलाई मैले भेटेको छुइनँ भन्यो। सुने दुर्गा प्रसाईले गिरफ्तार के अरे कैदमा हुँदै ज्ञानेन्द्रले मलाई भेट्यो कि भेटेन त्यो प्रमाण मसँग छ, समय आयो भने म त्यो चाहिँ देखाउन सक्छु भनेपछि दुर्गा प्रसाई पनि कम खेलाडी होइन, प्रत्येक कुरो रेकर्ड गरेको छ उसले। अनि भोलि कुनै समयमा त्यो देखाइदियो भने दुर्गा प्रसाईलाई अराउने, कराउने, पराउने, गराउने सबै यो हुन् भनेपछि त कानुनको नजरमा त गर्ने भन्दा अराउने ठुलो अपराधी हुन्छ। हेर्नुहोस्, त्यो मानेमा गिरफ्तार हुनुपर्छ र उसलाई कारवाही हुनुपर्छ भन्ने अहिलेको दलहरूको मान्यता छ।
तर समय चाहिँ पर्खर हेरेको अवस्थामा हो,
अब सुन्नुहोस् न, सुन्नुहोस् न, अब यहाँ के डर छ भने प्रतिपक्षमा रहेका मधेसवादी दलहरूले, माओवादीहरू जस्ता ठुल्ठुला दलहरूले सरकार गिराउनका लागि राजाको गिरफ्तारलाई एउटा राजनीतिक मुद्दा बनाएर अस्थिरता पैदा भयो भने त्यो हुन्छ भनेर अहिले सरकार एक प्रकारको एकदम कसियस सतर्कतापूर्ण ढङ्गले अगाडि बढिरहेछन्। त्यसको दिशा भनेको ज्ञानेन्द्रलाई गिरफ्तार गर्न नै हो। माधव नेपालले बोलिसक्यो, जलानाथले बोलिसक्यो, प्रचण्डले बोलिसक्यो, बलात्कारी भनिसक्यो बाबा प्रचण्डले त। त्योभन्दा कति भन्ने भन्नुहोस् न। एउटा प्रधानमन्त्री भएको, देशको प्रधानमन्त्री भएको म जस्तो एउटा अभियन्ताले बोल्दा त हेक्क पुऱ्याएर तर्कसङ्गत ढङ्गले मैले कुरा राख्नुपर्छ भने देशको प्रधानमन्त्री त्यो कुरा बिना प्रमाण बोल्यो त, बिना प्रमाण बोल्यो त।
लक्षित हो। अब म तपाईँलाई यहीँ ल्याएर जोड्छु। म प्रचण्डलाई नङ्ग्याउन काङ्ग्रेस र एमाले लागि परेका हामी इतिहास पनि हेर्न सक्छौँ, वर्तमानलाई सम्झे पनि पुग्छ।
हजुर
तर तपाईँहरूकै अभिव्यक्ति अहिले हिजो दरबार हत्याकाण्ड पछाडि, वीरेन्द्रको वंश हत्या पछाडि जसरी ज्ञानेन्द्र शाह गद्दीसीन भए, त्यस पछाडि उनले सैनिक शासन सुरु गरे। त्यसबेला उनलाई अत्यन्तै धेरै सहयोग गर्ने, नजिक रहेर सहयोग गर्ने सैनिकहरू अहिले रिटायर भएपछि ज्ञानेन्द्र शाहलाई पुनः गद्दीसीन गराउनको लागि लागेका छन् भन्ने कुरामा तपाईँहरू प्रश्न हुनुहुन्छ। तपाईँको अभिव्यक्ति सुनिसकियो र त्यसबाट तपाईँहरू आत्तिनु भएको छैन भन्ने प्रश्नको जवाफमा तपाईँले भन्नुभएको थियो, हाम्रा तर्फ पनि गणतन्त्रवादीहरूको तर्फ पनि लाल सेनाहरू छन्, जनमुक्ति सेनाहरू छन्, त्यो भनेको माओवादीको हो। त्यही माओवादीको जनमुक्ति सेनाको शक्तिको आडमा टिकेको गणतन्त्रमा शासन गरिरहने तपाईँहरू त्यही माओवादीलाई खुइल्याएर राजनीति गर्ने तपाईँहरूको नैतिक धरातल कुन तहसम्म गिरेको छ?
सुन्नुहोस्, होइन, माओवादीलाई हामी खुइलाउनै चाहन्न। यो देशमा परिवर्तनको सम्भाग भनेको माओवादी हो, तर माओवादीले त्यो परिवर्तनको एजेन्डालाई संविधानमा लिपिबद्ध हुनुभन्दा अगाडि फुटेर आफ्ना सम्पूर्ण जनयुद्धकालीन मुद्दाहरूलाई ध्वस्त बनाए। त्यो हाम्रो गुनासो। म जस्तो मान्छे एमाले हुँदा हुँदा माओवादीलाई समर्थन गरेको। वर्तमान अवस्थामा कुनै पनि पार्टीले बहुमत नल्याउँदाखेरि प्रतिक्रमणकारी शक्तिहरू बिना कुनै पनि सरकार गठन गर्न नसक्ने अवस्थामा पुग्यो। काङ्ग्रेसले मात्रै सरकार गठन गर्नु पर्यो पनि राजेन्द्र लिङ्गदेन र रवि लामिछाने लिनु पर्ने भयो, प्रचण्डले मात्रै गर्दा पनि लिनु पर्यो, एमाले गर्दा पनि लिनु पर्यो। अब उनीहरूले एउटा राजनीतिक दूरदृष्टि के भने प्रतिपक्षमा बस्नुपर्ने पहिलो पार्टी र दोस्रो पार्टी, रुलिङ पार्टी र प्रतिपक्षमा बस्नुपर्ने अपोजिसन पार्टी दुइटै मिलेर सरकार बनायो। एउटै मकसद के थियो भन्दाखेरि हामी विभाजित भयो भने बहुमत नपुग्ने भयो, बहुमत नभने प्रतिगमनकारीले घाँटी उठाउने हो, शिर उठाउने हो। यसलाई निस्तेज बनाउनको लागि कमसेकम हाम्रो सहमति हुनुपर्छ भन्ने कुरा भयो। त्यति बेला हामीले कुरा भनेका थियौँ, दुईवटा मात्र होइनन्, गणतन्त्रको पक्षधर सम्पूर्ण दलहरूको बिचमा एउटा चाहिँ सर्वसहमतको चाहिँ एउटा सरकार बनाउनुहोस्। त्यो सरकारले 84सम्म तपाईँले अघि भन्नुभयो जस्तै गरेर आम देश र जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, बाँस घाँस कपासको सन्दर्भमा एकदम ठोस नीति लिएर 84सम्म जनतालाई विश्वास त ल्याउनु कि हामीले ल्याएको गणतन्त्रले केही छिन बाटो बिराए पनि यिनीहरू अब सुध्रे है, यही नै हाम्रो लागि चाहिँ नेपालको समृद्धि र सुखी नेपाल यसले नै निर्माण गर्छ भन्ने एउटा आधार बनाउनु पर्नेमा आज यता माओवादीले काङ्ग्रेसले एमाले खुइलाउने, एमाले र काङ्ग्रेसलाई खुइलाउने, हाम्रो चाहिँ के शेर्पामा उखान छ के मिमिङलाई के घेमा क्यौँ भनेको मतलब सम्पूर्ण समाजको अगाडि कुकुरको आन्द्रा तान्नेमा चाहिँ विवाद गर्ने। आज राजेन्द्र लिङ्गदेनको आत्मविश्वास यसरी किन बढ्यो? 275मा 90% गणतन्त्रवादी सदनमा आज राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही यस्तो उच्च उच्च आवाजमा कराउने तागत आत्मबल कहाँबाट मिल्यो भन्दाखेरि कुनै समयमा सरकार बन्नका लागि त्यसको सहयोग हामीले लियौँ र त्यसलाई चाहिँ हामीले मन्त्री बनायौँ। आज गणतन्त्रवादी एकजुट भएर चाहिँ त्यो बोल्नेलाई तत्काल त्यहाँबाट चाहिँ बर्खास्ती गरोस् त, कसको तागत छ बोल्न? एउटालाई गोली हान्नुहोस् त, सबै मुखको पट्टी बाँधेर बस्छ।
होइन, आज त्यो
आज दुर्गे प्रसाई चाहिँ थुनिसकेपछि राजेन्द्र लिङ्गदेनले कहाँ आन्दोलन गर्छ थाहा छ? दुर्गे प्रसाई थुनेपछि सिंहदरबारभित्र आन्दोलन गर्ने कस्तो लाज पर्दो हेर्नुहोस्।
तपाईँलाई कति लाज लागेको छ? बाहुन छेत्रीहरूले देश खाए भनिरहँदाखेरि कथित इतिहासको कालखण्डमा मिल्काइएको गनाइएको जनताले सुन्नुहोस् है,
मैले भनेको छुइनँ, मैले भनेको छुइनँ। तपाईँ त्यो गलत कुरा गर्दा मैले त्यो बाहुन छेत्रीले देश खाए मैले भनेको छुइनँ।
राजेन्द्र लिङ्गदेन को हुन्, जगमान गुरुङ को हुन्, जसले ज्ञानेन्द्र शाह नाम गरेका व्यक्ति जो इतिहासको कालखण्डमा मिल्काइएका थिए, उनका कैयौँ हजारौँ कर्तुतहरू सार्वजनिक भएका थिए, उनको शासनकाल इतिहासकै कालो शासन थियो।
अब
तथापि तिनैलाई बोक्ने जनजातिका नेतृत्व नेताहरू, विद्वत वर्गहरू के हो यो?
किन बोक्यो भन्नुहोस्, किन बोक्नु न? तपाईँले अघि बाहुन भन्नुभयो नि, म बाहुन विरुद्ध होइन, मैले कहिले पनि बाहुनले देश खा भनेको छैन। सिंहदरबारका सम्पूर्ण शासकहरू बाहुन भए मात्र भनेको छु। मैले त गोरुजोते बाहुनले देश खाएको छ।
अथवा निर्मल निवासका पनि बाहुन,
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले भन्नुभयो नि, सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनलाई किन बोक्छन् भन्दाखेरि उसको श्रीमती को हुन्, को हुन् भन्नुहोस् त, को हुन्?
निर्मल निवासमा बाहुन छ,
बाहुनी हुन्।
उनी घर ज्वाइँ भएका हुन् र?
सुन्नुहोस् न, श्रीमतीको अधीनमा श्रीमानहरू कति हुन्छन् भन्ने कुरा त बेलुका राति सुत्दा थाहा हुन्छ के। तपाईँलाई म गोप्य कुरा भन्छु, जजमान गुरुङको श्रीमती को हुन् तपाईँलाई थाहा छ?
बताइदिनुहोस्, बताइदिनुहोस् कृपया नेपाली जनतालाई।
तपाईँ अब पत्ता लगाउनुहोस्। एमाले काङ्ग्रेसका श्रीमतीहरू, आज एमालेका नेताहरूको अधिकतम श्रीमतीहरू काठमाडौँको चाहिँ आदिवासी नेवारका चेलीहरू छन्। त्यसै कारणले उनीहरू धेरै जनजातिको विरोधमा बोल्दैनन्। श्रीमतीको तागत कहाँ हुन्छन् भन्दाखेरि बेडमा सुत्ने बेलामा।
हुन्छ उनीहरूको
मैले भन्न खोजेँ मतलब राजेन्द्र लिङ्गदेन, जजमान गुरुङ, मलाई सोचेँ यो राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा भएर यसरी उद्धत किन हुन्छ? मैले राजेन्द्र लिङ्गदेनलाई भने एकचोटि, तपाईँ राजा मान्नुहोस् या नमान्नुहोस् यो राजनीतिक सिद्धान्तको कुरा हो। तपाईँ एउटा लिम्बू मुन्दुम मान्ने जातिले साकेला थानमा गोरु बलि चढाउनु पर्ने मान्छेले हिन्दू राज्यको तपाईँ कल्पना गर्नु त्यो आत्मघाती हो अध्यक्षज्यू।
हामी जस्तो बाहुन छेत्री सबै पर्ने तपाईँको भनाइमा
त्यो म भन्दिनँ। म के भन्छु भने राज्यले कुनै धर्मको पक्ष पोषण नगर्नुहोस्। संसारमा 90% भन्दा बढी मुसलमान भएको टर्की धर्मनिरपेक्ष मुसलमान छैन।
त्यो त सयौँ वर्ष भयो टर्की धर्मनिरपेक्ष भएको।
त्यही कारणले इन्डियामा हेर्नुहोस्, हिन्दूको जनसङ्ख्या छैन। 80% हिन्दू भएको ठाउँमा हिन्दूवादी पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री भएको अवस्थामा त्यहाँ हिन्दू राज्य घोषणा नगरेर नेपालमा किन भन्दाखेरि यहाँ धार्मिक युद्ध फैलाएर धमिलो पारेर ए हमारा 33औं प्रान्तमै नेपाल है भन्नका लागि त्यो गर्दैछ। बनाउनु उसको देश बनाउनु सिधाइहाल्यो नि, किन यहाँको चाहिँ हिन्दू र मुसलमान बुद्धिस्टको झगडा गराउने? योगी आदित्यनाथले भन्नु पर्यो, ए भाइ तेरा में भी 80% त हिन्दू है ना, हिन्दू राज्य होइन इन्डिया को बनाओ, हम देख लेंगे, तेरा बन गया त हम भी बना लेगा भनेर भन्नुहोस् तपाईँहरूले। बुझ्नुभयो? तपाईँहरू जो हिन्दू धर्म मान्दछ उसले भन्नुहोस्, ये सदियौँ से सब धर्मको बिचमा एउटा सद्भाव कायम गरेर बसेको। या धर्मको नाममा कहिले युद्ध भएको छ नेपालको इतिहासमा? कहिले युद्ध भएको छैन। जनजातिको नाममा पनि युद्ध भएको छैन। मलाई जातिवादी जातिवादी विखण्डनकारी भन्छु। 400 वर्ष सहयोगले देश विखण्डन भएको छैन। अब हाम्रो सहने सीमा सक्यो, अब सहन सक्दैन, प्रतिवाद हुन्छ, अशान्ति भयो भने तिमी जिम्मेवारी हुन्छ कि हामी माथिको विभेद अन्त गर, होइन भने अब यो विभेद हिजो चेतनाहीन हुँदा पो सुहाएर बस्यो त। अब त
को माथि तपाईँहरूले रिस पोख्ने?
को माथि
जगमान गुरुङहरूमाथि, राजेन्द्र लिङ्गदेनमाथि कि अरू कोही माथि?
त्यो तिनीहरू त अहिले पछिल्लो अवस्थामा जन्मेका ती फ्याउराहरू हुन् होइन। त्यहाँ त बाघ भएर बसेकाहरू छन् त पहिलादेखि। 400 वर्षका बाघहरू हामी चिन्दैनन्, त्यहाँका छोरा नाति हामी चिन्दैनन् होइन। जनताले उहाँ फ्याउरो स्याल बनाएको छ। अहिले पनि म जङ्गलको बाघ राजा हुँ भनेर चाहिँ कराइराखेको तपाईँले सुन्नु भएको छैन। ती जजमान गुरु त्यहाँका स्यालहरू फ्याउराहरू हुन्। त्यो बाघले यहाँ चाहिँ चोक्टा मासु ल्याउँदाखेरि थोरै खान पाउँछ कि भनेर यसो छेउछाउमा हिँड्नेहरू हुन्। त्यही कारण म त्यसको कुरा गरिरहेको छैन।
यहाँहरू पनि गणतन्त्रवादी, माओवादी पनि गणतन्त्रवादी। गणतन्त्रको लागि सबैभन्दा पहिलो युद्ध माओवादीबाटै सुरु भएको थियो। तपाईँहरू त सत्तामा हुनुहुन्थ्यो, माओवादीसँगका पटक पटकका वार्ताहरू गणतन्त्रमै गएर असफल भएका थिए र फेरि सेना परिचालन गरेर माओवादीको हत्या गर्ने तपाईँहरू नै हो। यद्यपि ज्ञानेन्द्र शाहका सेना थिए, आफ्नो ठाउँमा छ। ममा भन्नु होला है, तपाईँ खण्डन गर्नु होला,
भन्दिनँ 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 भन्दिनँ, किन मैले भनेको छु जनयुद्ध गर्दिनँ।
तपाईँ खण्डन गर्नु होला पछाडि म भन्छु। अब 2065 सालको सम्भवतः जेठको 15-16 गते हुनुपर्छ, ठ्याक्कै मलाई तिथिमिति थाहा भएन। त्यसबेला सेनापति प्रकरण हुन्छ, प्रचण्ड प्रधानमन्त्री हुन्छन् र संवैधानिक हक पनि प्रधानमन्त्रीमा हुन्छ। सेनापति छनौट गर्ने प्रक्रियामा मन्त्री परिषदको त्यो अधिकार हुन्छ। त्यही अधिकार अन्तर्गत रुकमाङ्गत कटुवालले अवकाश पाउँछन् र खड्कालाई सिफारिस गरिन्छ। उनी मरिसके होइन, उनलाई सिफारिस गरिन्छ र त्यो सिफारिस विरुद्ध तपाईँ एमाले र तपाईँको आजको गठबन्धनको सहयात्री काङ्ग्रेस लगायतकाहरू चाहिँ राष्ट्रपति जाने, इन्डियन सेनापतिलाई गुहार्ने, प्रचण्डलाई ठिक लगाउनलाई बरु इन्डियन सेना मगाउनु परे पनि मगाउने, त्यो सम्ममा तपाईँहरू पुग्ने।
ठिक छ।
तर इतिहासमा नेपाली काङ्ग्रेसले त्यही उसका चाहिँ मुक्ति सेनाहरू समेटेर बनाएको प्रहरीले चाहिँ देशको रक्षा गर्ने, तर गणतन्त्रको लागि त्यत्रो लडेको जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्दा तपाईँहरू आत्तिने र त्यही जनमुक्ति सेना थियो र त आज फेरि तपाईँहरू आँटले ज्ञानेन्द्र शाहको यो एउटा षड्यन्त्र विरुद्ध तपाईँहरू ढुक्कले फेरि बसी पनि रहनु भएको छ।
आज
यो चाहिँ हो के भन्नुहोस् त?
तपाईँले के कुरो बुझ्नुहोस् भने आज गिरिजा प्रसाद कोइराला जस्तो महान विचारक यो देशमा नहुँदो हो। माओवादी जनयुद्ध कहाँ समाप्त हुन्थ्यो तपाईँलाई थाहा छ? लखन थापालाई देहरादुनमा लिएर फाँसी दिएको जस्तै माओवादी जनयुद्ध भारतको चाहिँ कुना कुनामा नेताहरूको मृत्युदण्ड घोषित गरे। मातृका यादव समाप्त तपाईँलाई थाहा छ? सुरेश आले मगर कहाँ समाप्त तपाईँलाई थाहा छ? यदि गिरिजाको त्यो दूरदर्शिता नभएको हो, माओवादीको एजेन्डा देश परिवर्तनको लागि ठिक छ, वर्तमान सम्बन्धमा बहुदलीय व्यवस्थाले देशको मुहार फेर्न सकेन। एक समयमा त बहुदलीय व्यवस्थाभित्र भएको नेता कार्यकर्ताले राजा के अरे ज्ञानेन्द्रको चाहिँ निरङ्कुशतालाई त एक प्रकारले स्वागतै गरे नि। जब पछि उसले चाहिँ गाँजा तस्करीलाई प्रधानमन्त्री बनाउन थाले, गुन्डाहरूलाई चाहिँ मन्त्री बनाउन थाले, अन्त जनता आक्रोशित भएको हो नि। थोडा न ज्ञानेन्द्रले कु गर्ने बित्तिकै देशमा के नारा जुलुस उठ्यो भन्नुहोस् तपाईँ? उठेन, सब मौन बसेको थियो। किन भन्दाखेरि प्रजातन्त्रले जुन जनताको सेवा गराउन सक्दाखेरि सायद त्यसको विकल्पमा यो आउला भनेको त यो त झन् त्योभन्दा डरलाग्दो रूप कुरूप चाहिँ भएर चाहिँ आयो। पछि न जनताले यसको चाहिँ सत्तालाई फाल्ने काम त्यो भने सुन, म सुन्नु
अन्त 65 सालमा माओवादीलाई जसरी खुइल्याउनलाई उ गरियो नि, त्यसबेला माओवादीलाई त्यत्रो अविश्वास नगरेको भए, प्रहार नगरेको भए आज गणतन्त्र अझै बलियो पो हुन्थ्यो कि?
सुन्नु माओवादी तपाईँ सुन्नुहोस् न, माओवादी समाप्त भएको केले भन्नुहोस् न, केले समाप्त भएको? आफ्नै कारण। काङ्ग्रेस यो देशमा 3 पटक 4 पटक बहुमत प्राप्त गर्यो। काङ्ग्रेस समाप्त गर्यो भने बीपी हुँदाखेरि बीपी र उसको बिचमा, मधेसवादी नेताहरूको बिचमा, पछि चाहिँ के अरे हाम्रो पछि अर्को के अरे प्रधानमन्त्री हाम्रो गिरिजाको पालामा होइन, यति दूरदर्शीपूर्ण ढङ्गले होइन साँच्चै यो निरङ्कुश शासनलाई हत्याउनका लागि अब हामी जनयुद्धमा भएका माओवादीहरूसँग सहमत गर्छौँ भनेर सहमति भएर नै अनि यो ज्ञानेन्द्रलाई यो व्यवस्था स्वीकार्न बाध्य बनाएको हो नि त। त्यही कारण मैले के भन्छु भन्दाखेरि राजनीतिमा एकपटकको दुश्मन सधैँको दुश्मन, एकपटकको शत्रु सधैँको शत्रु पनि हुँदैनन्।
अहिलेको अवस्थामा म के ठान्दछु भने सत्य निरूपण मेलमिलापको चाहिँ ती जनयुद्धकालीन घटनाहरूलाई अहिलेको वर्तमान गणतन्त्रवादी सरकारहरूले त्यसलाई राम्रै कानुनी प्रक्रिया मिलाएर त्यसलाई यदि चाहिँ निस्तेज पारेन भने स्थिति भयानक हुनसक्छ। त्यही कारण मैले प्रचण्डज्यूलाई यो अन्तर्वार्ताबाट पटक पटक भन्ने गरेको छु। उसको पहिलो कार्यभार के थियो प्रधानमन्त्री हुँदा भन्दाखेरि सत्य निरूपण मेलमिलाप जो जुन त्यो कानुन बनाउनु छ त्यो बनाउनु पर्थ्यो। प्रचण्ड, वैद्य, अहिले पछाडि प्रकाण्ड लगायतका नेताहरू सबै एक ठाउँमा बसेर यो कसरी अगाडि बढ्ने भनेर छलफल त भयो नि। तर प्रचण्ड त्यो आफूलाई भोलि जेलमा हाल्न सक्ने चिजहरूलाई समाप्त गर्नुको सट्टा सरकार गठन विघटनको खेलमा तल्लीन भए। आज प्रधानमन्त्रीबाट हट्यो। केपी ओलीले त्यो कानुन अगाडि बढाउन मानिराखेको छैनन्, माओवादीले त्यसको अध्यक्ष बनाउन मानिराखेका छैनन्। अनि त्यसरी हुन्छ? त्यही कारण म त के भन्छ, प्रचण्डले दूरदर्शी ढङ्गले सोच्यो भने सरकारमा आउनु पर्यो, त्यसको चाहिँ आएको अध्यक्षमा अब को राख्ने, माओवादीबाट राख्ने, कोबाट राख्ने, राख्नु पर्यो। र त्यसमा कस्तो कस्तो खालको कानुन बनाएको खण्डमा युद्धकालीन अवस्थामा पीडित जनताले, युद्धकालीन अवस्थामा पीडित माओवादीले, युद्धकालीन अवस्थामा पीडित सेनाहरूले न्याय पाउँछ र यो द्वन्द्वलाई समूल अन्त कानुनी प्रक्रियामा कसरी अन्त गर्न सक्छ?
त्यसो भए तपाईँ बिट मारिदिनुहोस् त, गणतन्त्रवादी त यो माओवादी मात्रै हो।
हजुर,
हामी त 17-18 वर्षसम्म त राजावादी भएर बहुदलीय प्रजातान्त्रिक राजतन्त्रको पक्षधरै रहेर हामी बसेकै हौँ। आज पनि अब यस्तै माहौल बन्यो, हामी राजावादी हुन्छौँ भनेर काङ्ग्रेस र एमाले हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो होइन, माओवादीमा लागेको बाबुराम भट्टराईले भनेको छ। बाबुराम भट्टराईले घुमौरो पाराले ज्ञानेन्द्रको मात्रै विरोध गरेको, वीरेन्द्रको विरोध गरेको छैन भन्ने तालले ल्याएको छ। आज फेरि बाबुराम भट्टराईको एउटा अभिव्यक्तिमा प्रचण्ड नै हुन्, पटक पटक चाहिँ वीरेन्द्रसँग चाहिँ सम्झौता गरेर हिँड्छु भन्ने मान्छे हो, कुनै कुन ठाउँमा त चाहिँ कुनै के पनि गर्न खोज्यो भन्ने। त्यही कारण माओवादीभित्रमा पनि त्यो खालको चाहिँ पोलिटिकल भनौँ न प्रभाव भएको मान्छे छन्। त्यस्तो खालको प्रभाव एमाले भित्र छन्, म नामै पुकार्छु तपाईँलाई। काङ्ग्रेसभित्र छन् नि शेखर कोइराला जस्ता मान्छेहरू छन्, कृष्णप्रसाद सिटौला जस्ता मान्छेहरू छन्।
माओवादीले मन पराएको वीरेन्द्र त मारिसके, अब त माओवादी कुनै राजासँग मिल्न सक्छ?
होइन, अब के थाहा, हाम्रो डाक्टर बाबुराम भट्टराईजीको अस्ति एउटा इन्टरभ्यू सुनेको थियो, भगवान् जाने त्यो लेटेस्ट हो या त पुरानो चाहिँ मान्छेले एडिट गरेर अहिले त के भन्छ यो एउटा चाहिँ एउटा टेक्नोलोजीबाट नभनेको मान्छे पनि भने जस्तो बनाए मुखै पनि ठ्याक्क मिलाइदिँदो रहेछ हेर्नुहोस्। त्यस्तो भन्ने त म जान्दिनँ, तर एउटा पोइन्टमा उहाँले कसै न कसै होइन, अब यसपटक एनटिसीले, नेपाल टेलिकमले गणतन्त्र दिवसको दिन एउटा म्यासेज आयो, त्यो म्यासेज हेरेर मै तिन छक परेँ, सुधारेको शासक के भन्न खोजेको आयो।
मेसेज आयो।
त्यो म्यासेज मैले सेभ गरेको छु। के भनेको सुधारेको शासक, त्यो भनेको मतलब एनटिसीले गणतन्त्र दिवसको शुभकामना पठायो भनेको। त्यसमा एउटा त्यो भित्रको त्यो 3-4 लाइनको म्यासेजमा एउटा चाहिँ सुधारेको शासक सहितको गणतन्त्र भनेको थियो। त्यो भन्न खोजेको के हो, त्यसको मकसद के हो? वर्तमान अवस्थामा पनि एट प्रेजेन्ट पनि जनताद्वारा निर्वाचित प्रतिनिधि सभामा 275 सिटमा एमाले, काङ्ग्रेस, माओवादी बहुमतमा छ। यदि तिनवटा दल एक ठाउँमा उभिने हो, म त भन्न चाहन्छु प्रचण्डलाई, तपाईँ सत्तामा पुग्नका लागि राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेर, रवि लामिछानेलाई प्रयोग गरेर, बालेन्द्र शाहलाई प्रयोग गरेर अथवा कमल थापालाई प्रयोग गरेर राजनीति गर्नुको सट्टा देउबा र हाम्रो केपी ओली र तपाईँहरू तिनजना मिल्नुहोस्, गणतन्त्रका पक्षधर तपाईँहरू हो, सत्य निरूपण मेलमिलाप कानुनहरूलाई अगाडि राख्नुहोस्, जनतालाई न्याय दिनुहोस्।
टुङ्ग्याउनुहोस्।
त्यसो गरेको खण्डमा गणतन्त्रमाथि कुनै शक्तिले धावा बोल्दैन।
वाइसिएलको अधिवेशनमा उहाँले आज मात्रै भन्नुभएको छ, त्योभन्दा अगाडि पनि भन्नुभयो कि गणतन्त्रका पक्षधर, यो गणतन्त्र यो देशमा माओवादीले मात्र ल्याएको होइन, तात्कालीन समयका सात दल कङ्ग्रेस, एमाले लगायतका दलहरूले गणतन्त्र ल्याएको हो।
अनि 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 हो अनि ल्याएको हो
त्यसका लागि सबै दल हामी एकजुट छौँ। तर आज जुन परिस्थिति बन्दैछ, प्रतिगामीहरूले टाउको उठाउँदैछन्, राजावादीहरू जसरी सडकमा चाहिँ हाम्रा विरुद्ध हुङ्कार दिँदैछन्, त्यसको कारण केपी ओली हो, शेरबहादुर देउवा हो भनिरहेछन्, त्यो होइन र?
हो त्यही त मैले भन्दैछु नि, आज केपी ओली शेरबहादुर देउवाले को बहुमतले एउटा स्थिर सरकार नभएको भए यो प्रतिगमन शक्ति आज कति शिर उठ्थ्यो होला भन्नु हजुर?
गर्यो के त सरकारले? गर्यो के?
होइन, कमसे कम सरकार ढाल्ने डर त भएन नि, होइन?
एक वर्षमा गर्यो के? गर्यो के? सरकार स्थिर भएर हुन्छ के?
सरकार यसो होइन, सुन्नुहोस्, मैले बुझेँ।
नेताहरूको मन्त्री स्थिर पद नजाला होइन, तर जनताको आउटपुट के? जनतालाई के चाहियो?
म के भन्छु भन्दाखेरि प्रचण्ड भन्नु म मान्दछु उहाँलाई। उहाँ प्रधानमन्त्री हुनका लागि राजेन्द्र लिङ्गदेन र रवि लामिछानेको मत नभइकन उहाँ प्रधानमन्त्री हुन सक्नु भएन। प्रतिगमनकारीले सत्तामा लिएर हिँड्दाखेरि उनीहरूको मनोबल बढ्यो।
त्यसले त तपाईँ गणतन्त्रवादीहरूलाई सजिलो भयो नि, किनकि राजावादीलाई समेत गणतन्त्रमा तपाईँहरूले सरकारमा ल्याउनु भयो, त्यो त तपाईँहरूको जित हो नि।
हो, अब उनीहरूले बोल्न दियो। म त के भन्छु भने यो संविधान सभाभित्र जुन सङ्घात्मक धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधान सभाभित्र यदि कसैले यसको व्यवस्थाको बरखिलाफ हुन्छ भने सभामुखले उनीहरूको माननीय निलम्बन गर्नुपर्छ।
संसद पद खाइदिनुपर्छ,
मलाई राप्रपाको चाहिँ के अरे राजेन्द्र लिङ्गदेन, यो ज्ञानेन्द्र शाह लगायतका चाहिँ जो माननीयहरू गणतन्त्रको विरोधमा राजाको कुरा गर्ने, धर्मको विरुद्धमा हिन्दू राज्यको कुरा गर्ने, यिनीहरूको चाहिँ संसद पद चाहिँ खारेज हुनुपर्छ। किन भन्दाखेरि यो कानुन र संविधानको बरखिलाफ।
त्यो त संवैधानिक अधिकार हो भन्छन् नि हामीलाई, हामीले यसको विरोध गर्न पाउने हाम्रो अधिकार हो भन्छन्।
संविधानको प्रजातान्त्रिक प्रक्रियामा देशको चाहिँ कानुन बनाउने, देशको बजेट निर्माण गर्ने सदनलाई अनिर्णयको बन्दी बनाउन पाइन्छ?
त्यसो भने राजावादीको एउटा एजेन्डा त सही छ नि त। तपाईँकै भनाइमा भन्ने हो भने अल्पमत र बहुमतको कुरा गर्ने भन्दा यो देशमा हिन्दू भनिएकाहरू त बहुमतमा छन् भने हिन्दू राज्य किन नहुने
के छ? अब सुन्नुहोस्, मलाई भन्नुहोस्, नेपालमा हिन्दूको सङ्ख्या 82 कसरी पुग्छ, प्रतिशत कसरी पुग्छ, मलाई देखाइदिनुहोस्। यो देशमा हिन्दू भनेर कट्टर हिन्दू भनेर मान्ने चाहिँ यो देशका पहाडे ब्राह्मण, जसको सङ्ख्या 12% छ। खसहरू आफूलाई हिन्दूकरण होइन, हामी मष्ट पुजारी हौँ, प्रकृति पुजारी हौँ, हामी आदिवासी हौँ, त्यही कारणले हामी हिन्दू होइन भनिसक्यौँ।
भन्न थालिसक्यो उनीहरूले।
त्यो 12%मा पनि फेरि कम्युनिस्टहरू छन्, यो चाहिँ धर्म भनेको विष हो
68% त तपाईँको कम्युनिस्ट मत छ यहाँ,
अनि अब मान्दैनन्।
म धर्मै मान्दैनन् उनीहरूले,
अब हिजो हिन्दूकरण गरेर मानिराखेको गुरुङ र मगर जुन चाहिँ उल्लेखनीय सङ्ख्या छ, उनीहरू सबैले अहिले गुम्बा बनाएर चाहिँ बुद्ध धर्ममा लागिसके।
लागिसक्यो।
दलितहरू चाहिँ जुनले तपाईँलाई विभेद गरेको छ त्यसलाई के को देवताकरण गर्ने होइन? म त भन्छु दलित साथीहरूलाई, तपाईँ मुसलमान हुनुहोस्, भोलि तपाईँलाई चाहिँ नामै मुसलमानको नाम पाउनुहुन्छ होइन, तपाईँको श्रीमतीले बेगम बन्न थाल्छ। तपाईँ बुद्धिस्ट हुनुहोस्, अहिले हाम्रोमा चाहिँ एउटा चाहिँ अफ्रिकन चाहिँ नागरिक आचार्य हुनुभएछ, उहाँ हामीले ढोक्न तयार छौँ। जिन्दगीभर हिन्दू बाहुनको चाहिँ हातको टिका लाएर तपाईँलाई बस्नुभयो, तपाईँ कुनै मन्दिरको पुजारी बन्नुभएको छ?
मैले फेरि मतलब यो तथ्याङ्क जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो अनुसार 84-82% छैन भन्ने हो।
यो गलत हो, अब मैले भन्छु नेपालमा तपाईँको कनी कुथी चारैतिरबाट चोरेर ल्याएर त्यो जोड्यो, त्यो इन्डियाबाट चाहिँ शिवरात्रिमा आउने त्यो साधु सन्तको सङ्ख्या जोड्यो भने बडा मुस्किलले 40 नाङ्लो, त्योभन्दा नाङ्गो
त्यही भएर तपाईँहरूले यो पछिल्लो पटक तथ्याङ्क विभागले ल्याएको जुन तथ्याङ्क त्यसलाई मिथ्याङ्क भन्नुभयो होइन, जलाइदिनु भयो,
जलाइदिइसक्यो हामीले। तथ्याङ्क विभागको तथ्याङ्क विभागकै अगाडिपट्टि मेरै हातले सलाई कोरेर जलाइ नै दिएको हामीले।
तपाईँ आफै जान्नुभयो।
न जातीय जनसङ्ख्या ठिक छ, न भाषिक जनसङ्ख्या ठिक छ, होइन? तथ्याङ्कलाई त्यस्तो तोडमतोड गर्न काम के छ? यो सबै नौटङ्की हो, भारतीय भारू पचाउने एउटा खेल हो, होइन? ज्ञानेन्द्रले दिने हन्डी पचाउने एउटा खेल हो। त्यति नगर्यो भने त 2 करोड 3 करोड चाहिँ ज्ञानेन्द्रले दिएको त स्वीकारेको छ कमल थापाले। अब गिरफ्तार गर्यो, ज्ञानेन्द्रको अगाडि त्यो हन्डी पच्यो उसको। राजेन्द्र लिङ्गदेन हेर्नुहोस्
राजेन्द्र लिङ्गदेनले भनिसके कमल थापा पक्राउ परिसकेपछि अब भोलिदेखि देख्नुहोस् हाम्रो शक्ति आगो बल्छ भन्नुभयो उहाँले।
के देख्छ, के देख्छ? तपाईँको दुर्गेले फलाकी हिँड्यो, जेलमा पर्यो। अर्को एउटा गुरुङ छ नि, के अरे जगमान कि जजमान गुरुङ भने, उहाँ त गोर्खा दरबार प्रार्थना गरेर चाहिँ राजा फर्काउँछु भनेको छ।
उहाँले त देउतालाई समेत थर्काउन थाल्नुभयो,
अनि त्यहाँबाट भएन सडकमा चाहिँ के अरे कमल थापा घिस्रेर यो देशमा राजा आउँछ। चरित्र कस्तो छ मान्छेको भने मैले तपाईँले भन्दैछु, जनता भनेको को हो?
तर जनताले मागे नि आङ्काजी सर,
हामी कस्तो, सुन्नुहोस् न, कस्तो मान्छेलाई राजाको परिकल्पना गरिरहेछन्, जसले वंशनाश गरे, जसले यो देशका पुरातात्विक मूर्ति चोरेर विदेशमा बेचे, जसले आफ्नो छोरो, ए बाबा त्यत्रो चाहिँ पञ्चायतकालमा बिक्री भएको मूर्ति अहिले चाहिँ गणतन्त्र युगमा चाहिँ धमाधम विदेशमा फर्काउँदैछन्।
सडकमा आएका जनता हेर्नुहोस् त, सयौँ जनता हजारौँ जनता छन्। प्रमाण छ कि प्रमाण भन्दैछन् उनीहरूले, प्रमाण खोइ भन्दैछन्,
कसले लान्छ? तागत छ? तपाईँ एउटा सानो चाहिँ के अवैध सुन छिराउन नसक्ने एयरपोर्टबाट 8-8 9-9 फिटको चाहिँ त्यो बुद्धको मूर्ति छिराउन तागत कोसँग थियो? यो युवराज हुँदा यसको चाहिँ चरित्र कस्तो थियो? धेरैले भनिसक्यो, आफ्नै वीरेन्द्रको चाहिँ के अरे राज्य सत्ता चाहिँ पल्टाउनमा यही नै उद्धत थिए वीरेन्द्रको।
असहयोग गर्थे भन्ने छ।
अनि त्यस कारणले यो मानिस जसलाई अहिले राजावादीहरूले विष्णुको अवतारको रूपमा चाहिँ बोकिरहन्छ नि, यो साँच्चै भन्नु भने यो भित्र राक्षसी चरित्र छ। यसले हिजो आफ्नै दाई वीरेन्द्रलाई असहयोग गरेको थियो, वीरेन्द्रको चाहिँ वंशनाश गर्ने यसले चाहिँ एक प्रकारको भूमिका खेलेको थियो। यस्तो मान्छेलाई भोलि त्यो फेरि सिंहासनमा राख्यो भने यो देशको जनताको हालत के हुन्छ? निरङ्कुश चाहिँ उसको चाहिँ के अरे शासनकाल हामीले अनुभूति गऱ्यौँ त।
ज्ञानेन्द्र शाहलाई मात्रै होइन, उहाँका नाति हृदयेन्द्रको पनि कुरा आइसक्यो।
ए सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, बाजे छ उसको, छोरा छ, नाति कसरी हुन्छ मलाई भन्नुहोस्?
अब अस्ति नारायणहिटी गएर पूजाआजा गरिसक्नुभयो, त्यो ऱ्याङ्किङ मिल्दैन।
त्यो कुनै पनि हालतमा मिल्दैन। र अर्को कुरा, अहिलेको चाहिँ हृदयेन्द्र भनेको इन्डियाको भान्जा हो, भारतीय भान्जा हो,
राजस्थानी भान्जा हो,
हो राजस्थानी हो।
हेमानीको माइती राजस्थान।
अब राजस्थानी भान्जालाई यो देशको चाहिँ राजा बनायो भने अनि दुधको साँचे बिरालो भने जस्तै इन्डियालाई सिक्किम बनाउन यसलाई धेरै समय लाग्दैन। त्यही कारण मैले भन्छु अहिलेको यो राजावादीहरूको आन्दोलन साँच्चै भन्यो भने देशको भौगोलिक अखण्डता, भौगोलिक भनौँ न के अरे सार्वभौम सत्तासँग यसको ठुलो चाहिँ सङ्कट आउने सम्भावना छ। नेपाल
त्यही त म अघि भन्दैछु नेता, यो तपाईँले अघिदेखि भनिरहेको छु, तपाईँले यो देशको राष्ट्रियता अखण्डता माथि भारतीय नेताहरूले जो सत्तामा छन् तिनीहरूले ठाडो ठाडो यहाँ आएर सिधा सिधा भन्छन् उनीहरूले कि नेपाललाई राजा चाहियो, हिन्दू राष्ट्र बनाउनु पर्यो भन्दाखेरि पनि एकजुट भएर तिनीहरूका विरुद्ध हमला किन गर्न सक्नुहुन्न भन्ने हो क्या।
हजुर खतरा छ। अनि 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 ए बाबा, गणतन्त्रको लागि प्रचण्ड र ओलीको बिचमा कुनै मतमतान्तर छ? छैन। देउबाको बिचमा कुनै मतमतान्तर छ? छैन। माधवको बिचमा कुनै मतमतान्तर छ? उपेन्द्र र अशोकको बिचमा मतमतान्तर छ। गणतन्त्रलाई रक्षा गर्ने सन्दर्भमा भोलि यस्तो परिस्थिति हुन सक्छ कि हामी सब एक ढिक्का चाहिँ नभइकन यसको चाहिँ समूल अन्त हुन्न भन्ने यदि हाम्रो राजनीतिक विश्लेषण भयो भने त हामी समाप्त पार्छौँ।
तर अहिलेको सरकारका त गतिविधिहरू त्यस्तो देखिँदैन नि।
पहिला पहिला बहुदलले पनि एक प्रकारको आन्दोलनमा यहाँका गलाइचा कारखानाका मजदुरहरूलाई प्रयोग गर्थे।
प्रयोग गर्थ्यो
अब अहिले आएर राजावादीहरूले प्रयोग गर्ने भनेको सडकमा चाहिँ एकदम बेरोजगार अवस्थामा भएका युवाहरू जो पैसा दिएर, तपाईँ कल्पना गर्नुहोस्, राजावादीहरूले चाहे झापामा आन्दोलन गरून्, चाहे धनगढीमा आन्दोलन गरून्, चाहे सोलुखुम्बुमा गरून्, चाहे बाजुरमा गरून्, उपस्थिति हुने भएको त्यही मान्छेहरू हुन्।
जो आए पनि जनता त आए नि त सडकमा,
यहाँबाट बसमा गाडीमा ताँती लगाएर त्यहाँ मान्छे पठाउँछन्, त्यही अनुहार भएको कुनै पनि देख्दै देख्दैन।
त्यही गाडीमा हालेर सबैतिर घुमाउने हो। ज्ञानेन्द्र शाहलाई अब तपाईँहरूले कुनै न कुनै रूपमा गिरफ्तार गर्नुहुन्छ या नजरबन्द राख्नुहुन्छ होइन?
गिरफ्तार गर्नु पर्यो, अभियोग लगाएर मान्छे उकासेको नाउँमा। यदि दुर्गे प्रसाईलाई हामीले त्यहाँ त उसले त मान्छे मार्ने गरेर हिँड्यो नि त, त्यो साँच्चै भनौँ भने त्यो अवस्थामा दुर्गे प्रसाईलाई प्रहरीले गोली चलाउँदा हुन्थ्यो। जब राष्ट्र सुरक्षा कर्मीमाथि ज्यानको खतरा हुन्छ नि, उसलाई फायर खोल्ने अधिकार हुन्छ। त्यहाँ घर एउटा चाहिँ घर जले, जडीबुटी औषधि उत्पादन गर्ने चाहिँ सर्वसुलभ औषधि चाहिँ बनाउने फ्याक्ट्री जले, त्यो नहोस् भनेर प्रहरीले संयमता अप्नाएको। त्यो संयमताको फाइदा उठाएर आज फेरि दुर्गे जस्तै चरित्र लिएर कमल थापा आउने, त्यसपछि अर्को चाहिँ के भन्छ जगमान गुरुङ आउने, त्यसपछि भएन राजेन्द्र लिङ्गदेन आउने भयो भने, अनि त्यो सबै उकास्ने मान्छे चाहिँ माथि निर्मल निवासमा बसिरहेको छ।
त्यसो त्यहीको टुटी बन्द गरिदिनुहुन्छ होइन?
हो, त्यो फोहोरलाई कचाक कुचुक पारेर बोरामा हालेर कि नक्कु जेलमा हाल्नु पर्यो कि चाहिँ थानकोट कटाएर तल बनारसतिर चाहिँ
त्यसपछिको अवस्था के हुन्छ त्यो आकलन गर्नु भएको छ?
केही हुनेवाला छैन। मान्छेले के भन्छ, ए सुन्नुहोस् न, सुन्नु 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 सुन्नु
तपाईँहरूलाई भाग्नका लागि हेलिकप्टर पाइने छैन भन्दैछन्, यहाँ
सुन्नु सुन्नु सुन्नुहोस्। अब यिनीहरूले मान्छे बिस्तारै तताउनलाई दिन प्रतिदिन आन्दोलन निरन्तर दिनु खोज्दैछ, तर आन्दोलनको रापताप चाहिँ दिनदिनै सेन्टिग्रेड चाहिँ घट्दै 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 अब कुन दिन त्यहाँ चाहिँ 15 जना मान्छे उसले भेला पारेर गाह्रो हुन्छ।
गर्दैछ।
त्यहाँ जनता के छ भने के हुन्छ, आज कसले गोली खान्छ, कसले ढुङ्गा खान्छ, को समात्छ भनेर हेर्न आएको मात्र हुन्। अब त्यहाँ तपाईँहरूको चाहिँ क्यामेरा नै जाँदा 200 त क्यामेरा देखेको थिएँ मैले।
पत्रकारलाई जिउँदै जलाइसकिएपछि भनौँ त्यो घटनामा कतिपय पत्रकारहरू पनि डरले गइरहेका छैनन्,
अनि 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 त्यही कारणले अब कति बदनाम भयो राजावादी आन्दोलन भनेको। भोटाइडीमा म बिहान गएको सबै सटर बन्द थियो, त्यो उताको जेरी पसलहरू सबै बन्द थियो।
चोरी हुन्छ भनेर
किनभने त्यहाँ राजाको आन्दोलनहरू छ त, उनीहरूले त कल्पना अब त तिन गुनेको त्यो घर जलेको घटना हुन्छ।
लुटपाट भएको
अब अहिले आएर
होइन। यहीँ पनि अस्ति रत्न पार्कमा सिक्री चोरियो त, मोबाइल चोरियो।
अनि अनि अब एउटा घटना के हो भन्नुहोस् न, त्यो आन्दोलनले गर्दाखेरि राजनीतिक पार्टीहरूको चाहिँ घर जसले घर भाडामा पार्टी खोलेको छ उहाँहरूले घरपट्टि अनुरोध गरेर अहिले तपाईँको झन्डालाई साइनबोर्ड निकालिदिनुहोस् भन्ने सम्म भयो। त्यस्तो खालको पनि आन्दोलन हुन्छ भन्नुहोस्। पार्टीहरूलाई घर भाडा नदिने भइसक्यो, किनभने यी अराजकहरूले भोलि चाहिँ यो त फलाना पार्टी माधवजीको चाहिँ पार्टीकालाई त्यस्तो गर्ने हो भन्नुहोस्।
पार्टी कार्यालय जलायो।
विनाशकाले विपरीत बुद्धि भन्छ नि, जब मानिसमा एउटा विनाश हुने लक्षण हुन्छ नि, उसको दिमागहरू सब उल्टो चल्छन् के। अहिले राज्यवादीको दिमाग सब उल्टो चलिरहेछन्,
तर गणतन्त्रको जग चाहिँ राजावादीले हल्लाएकै हुन् होइन?
गणतन्त्रको भुत्ला पनि हल्ल्या छैन, ल सक्यो, भुत्ला पनि हल्ल्या छैन, रौँ पनि हल्ल्या छैन। ल त्यो कहाँको रौँ भन्नुभयो तपाईँलाई भन्दिनँ है, एउटा भुत्ला पनि हल्ल्या छैन, रौँ पनि हल्ल्या छैन। त्यो चाहिँ कुरा राजनीति पनि सुनाइदिनुहोस्, ज्ञानहरू पनि सुनाइदिनुहोस्, कमल थापालाई पनि सुनाइदिनुहोस्। ल, गणतन्त्रले प्रदत्त नागरिक अधिकारको मिसयुज, दुरुपयोग गरेर उनीहरूले देशमा एउटा चाहिँ धार्मिक वितण्डता, देशमा एउटा जातीय द्वन्द्व निम्ताएर यो सामाजिक सद्भावलाई खलल पारेर, पानी धमिलो पारेर अनि माछा मार्ने अभियानमा यिनीहरू लागेका छन्। र त म के भन्न चाहन्छु, वर्तमान सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीलाई के भन्न चाहन्छु भने यी सबै देशद्रोही हुन्, सामाजिक सद्भाव खलल पार्ने व्यक्ति हुन्। यिनीहरूलाई सके आन्दोलनमा जसरी यहाँका विगतका विभिन्न देशद्रोहीहरूलाई इन्काउन्टरमा मारे, त्यस्तै यिनीहरू इन्काउन्टरमा मारिनुपर्ने व्यक्ति हो।
आन्दोलन गर्ने नपाउने हो, सिधै इन्काउन्टर गर्ने, यो त भएन नि।
होइन, त्यो अराष्ट्रिय तत्त्व हो, त्यो देशद्रोही हो। र अहिलेको राजावादी आन्दोलन छिमेकी राष्ट्र भारतको भाजपाको केही नेताको इसारामा यहाँ आन्दोलन भइराखेको छ। नेपाली जनताको आन्दोलन भइदिएको भए आज त्यत्रो चाहिँ के अरे आन्दोलनमा यहाँका स्थानीय काठमाडौँको जुन अहिले मैले पोसाक पहिराखेको छु, यहाँका आदिवासी नेवारहरूको पोसाक, उहाँहरूको उपस्थिति तपाईँले कहाँ देख्नुभयो? यो वरिपरि तामाङहरूको त्यो त लाखौँ लाखका बस्ती छन्, ती तामाङहरू कहाँ गयो? मधेसका मान्छेको उपस्थिति देख्दैनन्। त्यहाँ केही सीमित राप्रपाका कार्यकर्ताहरू छन् होइन, केही भारतबाट पठाएका जना आरएसएसका जाने कार्यकर्ताहरू छन्, जसले चाहिँ नेपालमा एउटा धार्मिक सद्भाव बिथोल्नको लागि अहिलेसम्म कुनै पनि हिन्दूवादी आन्दोलनले हतियार खुँडा तरवार बोकेर चाहिँ नेपालमा र्याली गरेको थिएन, तर आरएसएसको उपस्थितिले अहिले नेपालमा त्यो खालको धार्मिक द्वन्द्व निम्त्याउने काम गरेको छ। धार्मिक चाहिँ के अरे सद्भाव बिथोलेर यहाँ अराजकता पैदा गरेपछि सम्भवतः भारतको चाहिँ एउटा के अरे प्रान्त बनाउन चाहिँ हस्तक्षेपको लागि एउटा चाहिँ भूमिका आरएसएसले तयारी पार्दैछन्। त्यही कारणले अहिले राजावादी बनाउँदाहरू त्यो प्रान्तीय राज्यको चाहिँ जग बसाल्नेमा यिनीहरू लागिराखेको छ।
तर तपाईँहरू चाहिँ ठुलो ठुलो किन हेरिरहनु भएको छ त्यसो हो भने?
हामी ठुलो ठुलो हेरेको भए कि दुर्गे प्रसाई थुनिएको थियो होला, हामी ठुलो ठुलो हेरेको भए रविन्द्र मिश्र थुनिन्थ्यो होला। ताक पऱ्यो भने अब अहिले ताक पऱ्यो भने आजै भएन नि, अब कमल थापा अझ थुन्नु परेछ। अब उसको अर्को माननीयको नाम के अरे थियो, यत्रो जुङ्गा भएको हेर्दै सामन्ती थियो के त्यो पञ्चायतकालीन चाहिँ त्यो माननीय।
दीपक सिंह पूर्व मन्त्री पनि हुनुभयो उहाँ त।
हजुर, त्यस कारणले म के भन्छु भन्दाखेरि यो नितान्त भारतीयले हाम्रो भूमिमाथि जुन प्रकारको गिद्धे नजर लगाएको छ, त्यो गिद्धे नजरलाई सार्थक बनाउनको लागि यो नेपाललाई एउटा धार्मिक रूपले अशान्ति बनाउने, सामाजिक सद्भाव बिथोल्ने, अनि अघि नै मैले भने जस्तै जब पानी धमिलो हुन्छ नि अनि माछा मार्न सजिलो हुन्छ।